सम्पूर्णमा नमस्कार र सुप्रभात। म पायल छेत्री। आज हाम्रो डुवर्स दर्शन पेजको प्रस्तुति तपाईंको कविता मेरो वाचन काव्य मञ्चमा हजुरहरूलाई स्वागत जनाउन चाहन्छु। र आज हाम्रो यस 24औं हप्ताको वाचन कार्यक्रममा गोरुबथान जिल्ला कालिम्पोङबाट कवि ॠतुराज राईज्यूले पठाउनु भएको कविता यस प्रकार छ र कविताको शीर्षक छ टुहुरा। आखिरी किन, आखिरी किन जन्म कर्म दिनुभयो, जन्म कर्म दिनुभयो, जब मलाई छोडेर जानु नै थियो आमा अनि बाबा, आज म एक्लो भएको छु। आमा अनि बाबा, आज म एक्लो भएको छु। अब म कसरी जिउनु, अब म कसरी जिउनु, म त एक्लो भइसकेको छु। अब कसले पो हेर्ला मलाई, म जस्तो टुहुरालाई? हिजोआज मानिसहरूले पनि मलाई टुहुरो भन्ने गर्छन्। यसको त बाआमा पनि छैनन् भन्ने गर्छन्। यो त टुहुरो हो, टुहुरा भन्छन्। यो त टुहुरो हो, टुहुरा भन्छन्। मेरो मन रुन्छ, मेरो मन रुन्छ। आज मेरो बाआमा भइदिएको भए, आज मेरो बाआमा भइदिएको भए म यस्तो जीवन जिउन पर्ने थिएन। म सोच्ने गर्छु, म सोच्ने गर्छु, आमा बाबा, मलाई तपाईँहरूको धेरै याद आउँछ। आमा बाबा, मलाई तपाईँहरूको धेरै याद आउँछ। आज तपाईँहरू भइदिएको भए आज मलाई टुहुरो भनेर मानिसहरूले भन्ने गर्थेनन् होला। आज तपाईँहरू भइदिएको भए आज मलाई टुहुरो भनेर मानिसहरूले भन्ने गर्थेनन् होला। अर्को जन्ममा त तपाईँहरू मेरो साथ नछोड्नुहोस्। त्यस जन्ममा म टुहुरा भएर होइन, त्यस जन्ममा म टुहुरा भएर होइन, त्यस जन्ममा म टुहुरा भएर होइन, तपाईँहरूको माया साथ पाएर जिउन सकौँ, तपाईँहरूको माया साथ पाएर जिउन सकौँ। धन्यवाद। र यदि हजुरहरू पनि आफ्नो स्वरचित कविता पठाउन इच्छुक हुनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।